हेर्न आज यसो आफ्नै रोपाइँ गरौँ भनेको एकजना बाउसे र एकजना रोपार पुगेन भने के छ? तर तेरो बुढी आउन भ्याउँछ त बाउसे रोपार?
ओहो, मेरो बुढी त माइत गएको गाँठे होइन, रोपार चाहिँ को को छ र मठारे?
को नि रोपारै पाउन गाह्रो आजकल गाउँघरमा गाँठे। भएको अलिअलि छोरी बुहारी पनि सबै बजारै झर्छ। अब गाउँघरमा भएको भनेकै त्यही मालो घरे साइली काकी र तल्लो घरे माइली काकी हो। उनीहरू दुईजना गरेर छ के अरे चार पाँचजना। तर रोपार बाउसे नपुगेर यसो तेरो बुढी र तँ छ भनेर यसो रोपार बाउसे भन्न आएको। तेरो बुढी पनि माइत गाह्रो रहेछ के अरे, बाउसे त पाउँछ होला नि त तँ टुक्ने।
ओहो, म नि पाउँदैन नि मठारे। यी म पनि आफ्नै कोठा फिनिसिङ गर्दैछु, अरू नै खोज मठारे।
ए ल ल, तेरो पनि काम भ्याइ नभ्याइ रहेछ, नपाउने नै भयो है भनेपछि।
अँ मठारे, पाउँदिन।
ए ल ल, आजकल बाउसे रोपार पाउनै गाह्रो भने भन्ने बित्तिकै मरे पाउँदैन। कता खोज्ने होला तब बाउसे रोपार? ए बुढी, यहाँ टुक्नेको बुढाबुढी पनि नपाउने भयो बाउसे रोपार। खाजा पानी बरुमा आमालाई लिएर आइज भनिदिन्छु, एकजना रोपार चाहिँ तै जान त, म एउटा बाउसे खोजेर आउँछु। ल टुक्ने लाग्यो है त।
ओए मठारे, छिटो आइज नि त जाम, अहिले मेला भ्याउन बेला हुन्छ, सबै पाउसीहरू खेतमा पुगिसक्यो होला।
होइन यो मौसम पनि के भएको हो टुक्ने, असार साउन भन्छ मजाले खरेडी लागिरहेछ। उहाँ आफ्नो रोपाइ 4-5 दिनमा गर्ने भनेको बिउ बढेर यति अग्लो भइसकेको छ, पानी मरे थोपा झरेको छैन। लगाएको बाली नाली पनि सबै खरेडीले खायो यसपालि फेरि। त्यही माथि घरमा कोही न कोही बिमारी, चोटपटक, बुढीसँग सधैँको झगडा, होइन केले चाहिँ दुःख दियो हो ए टुक्ने, म त हैरान भइसकेँ गाँठे।
हेर मठारे, यो सब हुनुको कारण हामीले कुल देउता र जल देउतालाई राम्रोसँग नपुजेर हो। त्यही भएर हामीलाई यो जल देउता र कुल देउताले दुःख दिया हो।
हो टुक्ने, हामीले कुल पूजा र जल पूजा नगरेको पनि धेरै वर्ष भइसक्यो। त्यही भएर हामीले एकपटक कुल देवता र जल देवतालाई पूजा गर्नै पर्छ टुक्ने, होइन भने सधैँको यही दुःख नै पाइरहने हो।
हो, हामीले पूजा गरेन भने सधैँ कुलले दुःख दिइरहन्छ है हामीलाई। भोलि नै गरिहालौँ, भोलिको दिन पनि राम्रो परेको छ।
ल नि त ल टुक्ने, भोलि पूजा गरिहालौँ।
राज्य गरौँ। है मठारे, अब मलाई चाहिँ देउता जोड्न ला, के के सोध्नु मन छ सोधिहाल है।
पहिला देउता त आउन दे टुक्ने, त्यसपछि सोधिहाल्छु नि म के के सोध्नु पर्छ।
ल है, चढ्यो है चढ्यो, ल अब सोधिहाल मठारे।
हे जल देवता, हे कुल देवता, केले चाहिँ हो त नि यति साह्रै दुःख दिएको? आज सबै केलाएर दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। यति साह्रै त आफ्नै सन्तानलाई दुःख दिनु भएन नि। हामीबाट के कमी कमजोरी भयो, के कुरामा चित्त बुझेन, आज सबै कुरा तपाईँले छर्लङ्ग पारिदिनु पर्यो।
तिमीहरूले मलाई हेला गर्यौ, तिमीहरूले मलाई यतिका वर्षसम्म पनि किन खोजेनौ? तिमीहरूले नखोजेर म अहिले बाटो बाटो जङ्गल जङ्गलमा भौतारी हिँडिरहेको छु। तिमीहरूले मलाई लाउन दिनौ, खान दिनौ, त्यही भएर मैले तिमीहरूलाई दुःख दियो।
हे कुलदेवता जलदेवता, हामी त खाना लाउन पाएको छैनौँ, तिमी मरेर गएको मान्छेलाई कहाँबाट खाना लाउन दिनु?
हो यस्तै सोध मठारे, देउतालाई अलिक खुसी बनाउने कुरो गर्नु छैन, खालि आडे आडे कुरा मात्रै सोध्छ। यस्तै तालले त अलिअलि भएको साहस सन्तान पनि सत्यानाश बनाउला। देउतालाई अलिक खुसी बनाउनु कुरा गर्न।
हे कुलदेवता जलदेवता, हामीबाट जानी नजानी गल्ती भयो होला। तपाईँलाई खुसी बनाउन हामीले के गर्नुपर्छ? हामी जे गर्नु पनि तयार छौँ, ल भन्नुहोस्।
मलाई अरू केही चाहिँदैन। शनिबारको दिन पारेर रातो भाले दोबाटोमा मन्साएर टुक्नीको घरमा लगेर छोड्दे। त्यसको मासु चाहिँ कसैले नि खानु हुँदैन नि फेरि, टुक्नेले बाहेक। बरु त्यसको खुट्टा टाउको आन्द्रा बुढी चाहिँ मठारेले खाँदा हुन्छ।
होइन, यो त टुक्ने नै बोले जस्तो लाग्यो है मलाई त।
देउताले जे जे भने त्यो मान्न, परिवार सत्यनाश भएको हेर्नु भन्छ तपाईँ।
हुन्छ हुन्छ इन्द्रदेव, तपाईँले भने जसरी नै हामी भोलि शनिबारको दिन पारेर रातो भाले त्यो दोबाटोमा लगेर तपाईँलाई नै पन्साइदिन्छौँ। तर त्यति गर्यो भने पानी त पर्छ नि कुलदेवता जलदेवता।
पर्छ, अवश्य पर्छ। तिमीहरूले मेरो नाम जप्दै भोलि गाउँभरि पानी माग्दै हिँड्यो भने र मेरो नाममा धुपबत्ती जलायो भने म खुसी हुन्छु र अवश्य म पानी पारिदिनेछु।
हुन्छ कुलदेवता, तपाईँले भने जसरी नै हामी भोलि तपाईँको नाम जप्दै गाउँभरि डुल्नेछौँ र तपाईँको नाममा धुपबत्ती पनि चढाइदिनेछौँ।
नै मठारे, अब मलाई देउताले छोड्न लाग्यो, सुनपानी छोड्दे।
त्यति काम त गर्नै पर्यो, नत्र त सत्यानाशै पार्ने रहेछ नि।
त्यति त गर्नै पर्यो नि मठारे, देउताले भनेको त गर्नै पर्यो नि, नत्र त सखाप भइहाल्छ नि। हर हर महादेव, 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 हर हर महादेव,
पानी देऊ देऊ,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ल मठारे, अब यत्रो गाउँ डुलेर जलदेउतालाई खुसी पारेपछि कसो पानी नपर्ला र? अब थोकै पनि लाग्यो, ल एकछिन पसौँ।
ए टुक्ने, यति गरेपछि पानी पर्ला त साँच्चै?
आज 100% पर्छ नि। यत्रो जलदेउताको पूजा गरेपछि पानी नपरेर हुन्छ त? त ढुक्क हुन मठारे। ओहो, हर हर महादेव, धन्य हो प्रभु, तपाईँले मेरो पुकार सुनिदिनु भयो। देखिस् मठारे, पानी पऱ्यो कि परेन?
यो कस्तो वर्षा त नि टुक्ने, तँ ठाउँमा मात्रै पर्ने। धन्य हो इन्द्रदेव, टुक्नेको पुकार सुनिदिनु हो।
ल त जलदेउता कुलदेउता, तपाईँलाई हामीले सम्झेर शनिबारको दिन पारेर रातो भालेर एक बोतल छ्याङ पनि चढाएको छौँ। अब तपाईँले हाम्रो सन्तानलाई यसरी दुःख दिनु भएन। अब भोलिदेखि झ्याम झ्याम पानी पारेर चाहिँ हामीलाई रोपाइँ गरेर दिनुहोस्। ल मठारे, तँ पनि के के फलाक्ने हो फलाक।
अब मैले त के फलाकाइ भयो र, सबै तैँले फलाकिहालिस्। तर देउताले अलिकति भेदभाव चाहिँ गरे गाँठे त यत्रोबाट रातो भाले अलिकति एउटा दुइटा चोटो त खान पाए पनि हुन्थ्यो के अरे।
अहिले देउता मानिरह बेला टिमुर्किया कुरा नगरे मठारे। अहिले देउताले के भन्छ त्यही भन्नुला म तँलाई। ल भाले मनाउने बेला भयो, अलि यता लिएर। ल जलदेउता कुलदेउता, हामीले चाहिँ तपाईँलाई राम्रो दिन पारेर रातो भाले ल्याएर चढाइसकेछौँ। अब तपाईँ मानिदिनु होला, आफ्नो ठाउँमा गएर हामीलाई दुःख नदिनु होला, राम्रोसँग बस्नु होला। ल मठारे, भाले मानिसकेको छ, अब यसले के भन्छ म सुन्छु है त। ल देउताले चाहिँ यो भालेको मासु चाहिँ टुक्नेले मात्रै खा भने। ल तँ चाहिँ बरु छ्याङ खा, भाले चाहिँ म खान्छु। बाटो नछोड्ने फेरि अशुभ हुन्छ।
त्यत्रोबाट भाले खुट्टा टाउको त मैले खाउने थिएँ है देउताले। यो टुक्ने पनि होइन, के अचम्म हो यो, यत्रो खरेडी पछि बेने बेने पानी पर्यो त गाँठे। हिजो इन्द्रदेवलाई रातो भाले चढाएको, खुसी भएर मेरो पुकार सुनिदिनु भयो जस्तो छ। होइन, यो झरीको मौका छोपेर रोपाइ चाहिँ गरिहाल्नु पर्छ है गाँठे। भौसी रोपारहरू चाहिँ खोजिहाल्नु पर्यो आजै।
अय्या बाउ, के भयो मेरो पेटलाई? आकाश गोडे गुडुङ गरेर चट्याङ्गी हाने चाहिँ भयो त, च्वास्स च्वास्स हान्छ। अय्या
ए टुक्ने, हिजो इन्द्रदेवलाई रातो भाले चढाइदिएको खुसी भयो जस्तो छ गाँठे। आज त झरी पारिदिइहाल्यो नि। ल हेर त, रोपाइ गर्न ल काइत हुने बल्ल। ल ल, आज त रोपाइ गरिहाल्ने सोचेँ मैले त, पाउँछु होला नि त बाउसे।
म त बाउसी त सक्दिनँ होला हो मठारे। हिजो बेलुकादेखि यो पेट के भयो के भयो, अहिलेसम्म 18 चोटि टोयलेट गइसकेँ। टोयलेट गयो छोरा धाराबाट पानी खसे जस्तो हुन्छ, आकाशमा गडेङ गुडुङ गरे जस्तो, जडम जडम चड्काने हाने जस्तो गर्छ। के भयो के भयो, म त सुत्नै सकिनँ रातभरि।
हिजोको कुखुरा भालेले पनि हो कि? हिजो कुखुरा भाले एक्लै सकाइस्?
भात पनि पकाइन, वर्ष दिनमा पाएको मासु एकै छाक बनाइदियो।
खुट्टा टाउको आन्द्रा भुँडी त मलाई दे भनेको थिएँ है देउताले, त्यो पनि तँ आफै खाइहालिस्, त्यही भएर पनि होला है चोखे लाग्यो।
खै तेरो घरतिर एउटा चोडा चोहे त फाले हो, चोहे त नलाग्नु पर्ने मठारे।
मलाई शङ्का त लागेको थियो कि देउताले त्यसरी मान्छे नै तोकेर खाँचै भनिदिनु होला है भनेर। ल ल, के विश्वास गर्ने के विश्वास नगर्ने। ल ल, म त खेताला खोज्न गएँ।
ल ल जा। आयो आयो।